सुन्दरमणि अधिकारी दाईसँग तपाईँ नजिक हुनुहुन्छ, बिष्णु माझि दिदीसँग भेट नभएको जम्मा 4 वर्ष त भएको रहेछ होइन। त्यो भएर बिष्णु माझि र सुन्दरमणि अधिकारीको सम्बन्ध कस्तो छ?
यस्तो छ कि अब तपाईँलाई म प्रश्न पारौँ, हजुरहरूले सोधे चाहिँ, हजुरहरूले भन्न खोजे चाहिँ, हजुरहरूले चाहिँ एकदमै चासो राखे चाहिँ अब ठ्याक्कै भन्ने त्यस्तो पात्र पनि अब सुन्दर भाइ र मेरो भेट हुन्छ, भाइले दाइ भाउजू सन्चै हुनुहुन्छ भन्नु होला, मैले भाउजू सन्चै छ भन्नु होला, मैले भाइ बहिनी सन्चै हुनुहुन्छ भन्छु होला, अनि बहिनी सन्चै हुनुहुन्छ भन्छ। त्यो बाहेक त अरू कुरा के हुन्छ र? त्यस्तो पाटोहरू केही छैन। बहिनी सन्चै हुनुहुन्छ, गीत गाइरहनु भएको छ, राग स्टुडियोमा गीत गाउनु भएको रहेछ, तपाईँहरूले पनि थाहा पाउनुभयो। त्यसले गर्दाखेरि त्यो समाजले कहिले के भन्नुभएको छ, कहिले के भन्नुभएको छ, त्यस्तो केही पनि होइन। मान्छेलाई जो जहाँ छ त्यही रूपमा चाहिँ खुसी हुन दिनुपर्छ। बिष्णु माझीको एउटा छ नि, एउटा फोटो, त्यो निलो निलो कुर्ता सुरुवाल लगाएको फोटो आउँछ नि, निलो कुर्ता सुरुवाल लगाएको एउटा फोटो छ, उहाँको फोटो नै त्यस्तो हो। अब रियलमा बिष्णु माझि आम तपाईँ हामी जस्तै हुनुहुन्छ। अब हामीले पनि मैले भनिहालेँ 4-5 वर्ष भयो उहाँसँग भेट नभएको। अहिले पछिल्लो अपडेट त म पनि छैन, तर 4-5 वर्ष अगाडि चाहिँ आम गायिकाहरू अब आम मानिसहरू जस्तो हुनुहुन्छ, उहाँ पनि त्यस्तै हुनुहुन्थ्यो। अहिले पनि मलाई लाग्छ त्यसरी यही कार्यक्रम मार्फत बहिनीले कतै हेर्नु भएको छ भने बहिनीलाई म तिजको एकदम शुभकामना पनि भन्न चाहन्छु। एउटा ठुलो एउटा साङ्गीतिक कार्यक्रमको आयोजना गरेर केही समयपछि सार्वजनिक हुँदै हुनुहुन्छ भन्ने चाहिँ मैले सुनेको हो।
हजुर, हामीले पनि त्यही नै सुने।
त्यसलाई चाहिँ जहिले पनि भन्दा भन्दै मै पनि त तपाईँहरूले आत्तिने बनाइसक्नुभयो होइन। त्यसले गर्दाखेरि
जस्तो तपाईँले एउटा फोटो सार्वजनिक, नयाँ फोटो चाहिँ जसरी पनि मैले सार्वजनिक गर्छु भनेर बाचा गर्नुभएको थियो,
ल अस्ति एउटा एआईमा नयाँ फोटो आएको देख्नु भएन त, नयाँ फोटो आएको त्यही हो म सार्वजनिक गरेको। जति उहाँको महत्त्व छ, जति उहाँ कस्तो हुनुहुन्छ होला भन्ने महत्त्व छ, जति उहाँको स्वरको महत्त्व छ, त्यो नै महत्त्वपूर्ण कुरा हो नि। त्यसले गर्दाखेरि एउटा सर्जकले वर्षमा एउटा गीत, मिठो गीत गाउनु भएको छ, त्यसले गर्दा हामीले त्यो विषयमा पनि उहाँलाई एकदमै सम्मान गर्नुपर्छ।
त्यो बेला हामी तिज म्युजिक खबर अवार्डमा उपस्थित छौँ। त्यसै गरी हामीसँग हुनुहुन्छ दर्शकहरूले अति नै धेरै रुचाउनु भएको शब्द सर्जक तथा मोडल पनि हुनुहुन्छ दाई, गायक पनि हुनुहुन्छ, लोकदोहोरी प्रतिष्ठानको पूर्व अध्यक्ष पनि हुनुहुन्छ दाई। दाईलाई हार्दिक स्वागत छ सम्पूर्ण मिडियामा।
धेरै धेरै धन्यवाद छ। कार्यक्रम हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई मेरो नमस्कार छ। र आज यो अवसर हामी म्युजिक खबर म्युजिक.कमको एउटा तिजको प्रोग्राममा हामी एउटा अवार्डमा सरिक छौँ। यहाँहरू सम्पूर्णलाई म तिजको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
दाई केमा व्यस्त हुनुहुन्छ?
त्यस्तो केही छैन, अलिअलि केही समय अगाडि विदेशतिर थिएँ सानसानो प्रोग्रामहरूमा, अनि अहिले चाहिँ तिजको नेपालमै तिजका केही कार्यक्रमहरूमा सरिक हुँदैछु। केही सालझुन्डीमा एउटा तिज महोत्सव चल्दैछ। त्यसै गरी म तिजको दिन मेरो आफ्नो गृह जिल्ला दाङमा हुनेछु अनि तिजको एक दुई दिनपछि प्यौठानतिर यहीँ नेपालमै केही साङ्गीतिक कार्यक्रममा व्यस्त छु।
अमेरिका पनि बसेर आउनुभयो तपाईँ, अमेरिकाको बसाइ कस्तो रह्यो?
मेरो मित्र राजु परियार र म यसचोटि एउटा सम्मान कार्यक्रममा सरिक हुन गएका थियौँ। धेरै लामो बसाइ भएन, करिब 3 हप्ताको बसाइमा हामी सम्मान ग्रहण गरेर फर्क्यौँ। एकदम ठिक भयो, रमाइलो भयो, राम्रो भयो एकदम।
कतिपयले सोच्न सक्नुहुन्छ क्या, अब धेरै कलाकारहरू यति बेला अमेरिकातिर हुनुहुन्छ, जस्तो तपाईँ र राजु परियार दाई पनि अमेरिका पुगेर आउनुभयो होइन। अब बिस्तारै बिस्तारै उतैतिर सेटल हुनको लागि भए पनि कलाकारहरू अमेरिका जाँदै हुनुहुन्छ कि भन्ने पनि लाग्न सक्छ कि दाई। के छ अब बिस्तारै बिस्तारै अमेरिकातिरै परिवारसहित सेटल हुने प्लानमा त हुनुहुन्न?
होइन, त्यस्तो होइन, यस्तो छ। मैले आज बिहान मात्रै पनि तपाईँले भन्दै गर्दा फलानु कलाकार अमेरिका भाषी हो, फलानु वकिल अमेरिका भाषी हो, फलानु पत्रकार अमेरिका भाषी हो भन्ने खालका कस्तो त्यो नसुहाउने खालको हेडलाइनहरू हेरिरहेको थिएँ। अब कुनै पनि व्यक्तिलाई अब आफ्नो कहीँ बस्न मन लाग्यो, उसलाई कहीँ कतै चाहिँ उसको अब जीवन बाँकी जिन्दगी उता जिउन मन लाग्यो भने त्यस्तो खालको वातावरणमा त्यसको टिका टिप्पणी गर्नुपर्ने, त्यस्तो किन गयो भन्न पर्ने त्यस्तो केही छैन। मान्छेहरूलाई आफ्नो जिन्दगी सबभन्दा जिउने आवश्यकता हो। त्यसले गर्दाखेरि अहिलेलाई त मेरो योजना त्यस्तो बसिहाल्ने भन्ने मेरो योजना केही पनि छैन होइन। तपाईँले भने चाहिँ मैले चाहिँ मेरो व्यक्तिगत रूपमा के छ भने नेपालमा सबैले सबैलाई गाली गरेर पनि हुँदैन होइन, सबैले भएन भएन भन्न मात्रै पनि हुँदैन। सबै चिज राम्रो छ, गीत सङ्गीत पनि राम्रो छ, सबै कुरा बिस्तारै राम्रो हुँदैछ। त्यसले गर्दा अहिले तत्काललाई चाहिँ त्यस्तो योजना केही छैन। भविष्यमा नहोला भन्न पनि सकिन्न, त्यस्तो के छ र, समयले कता लैजान्छ होइन, जिन्दगी कता लैजान्छ।
त्यो त थाहा छैन होइन।
एकदमै
यो अहिले पछिल्लो समयमा तिजका गीतहरू धेरै आए, तर सोचे जस्तो मार्केट कुनै पनि गीतले त्यति लिन सकेन दाइ। यो किन, के कुराले यति धेरै कमजोरी भयो साङ्गीतिक क्षेत्र भन्ने जस्तो लाग्छ तपाईँलाई?
यो वर्ष मेरो आफ्नो पनि एउटा गीत आयो, तिजको गीत होइन। यो वर्ष चाहिँ मलाई पनि व्यक्तिगत रूपमा तपाईँले भने चाहिँ अघिल्लो अघिल्लो वर्षहरूभन्दा यो वर्ष तिजको गीतको बजार समग्रमा अलिकति खस्किएको हो कि होइन, अलिकति कम भएको हो कि। र दर्शक श्रोताहरूका मुखमा, दर्शक श्रोताहरूका मनमा पनि केही सीमित 4-5वटा गीत मात्रै बस्न सफल भएका हुन् कि। अब म त्यति आइटीको सेक्टरमा, म त्यति युट्युबमा अनि म त्यति डिजिटल बजारमा त त्यति विज्ञता त हासिल गर्दिनँ, तथापि पनि केही व्यक्तिहरूको सुन्छु भनाइ जसले डिजिटल मार्केटमा एकदमै व्यवसाय गरिरहनु भएको छ, उहाँहरूको चाहिँ भनाइ अलिकति सुन्दाखेरि चाहिँ यो वर्ष पहिला पहिला चाहिँ सबै गीतमध्येमा मलाई लाग्छ एक दुईवटा गीत बाहेक धेरै लगानी पनि उठाएनन् होइन भन्ने पनि कुरा छ। तर फेरि तपाईँलाई म के जोडौँ भने एकजना सर्जकले गीत बनाइरहँदा होइन, एकजना गायिकाले गीत बनाइरहँदा त्यो गीतको लगानी भनेको ठ्याक्कै पैसा मात्रै होइन, त्यसलाई एउटा सम्पत्ति जोड्नेको रूपमा पनि लिनुपर्छ। जस्तो म तपाईँलाई उदाहरण बताउँ, एकजना कसैले गीत बनाउनुहुन्छ, त्यही गीतलाई एउटा डिजिटल मार्केटबाट पनि हुन्छ, अडियोबाट पनि हुन्छ, अनि त्यही गीत फेरि वर्षभरि स्टेजमा गाइन्छ नि त होइन, देश विदेशमा गाइन्छ, त्यो पनि आम्दानीको स्रोत हो, सम्पत्ति जोडेको हो त्यो पनि होइन। त्यसले समग्रमा ठ्याक्कै तपाईँले भने चाहिँ पोहोर जस्तो पोहोरकै साल पनि 10वटा कि 11वटा गीतहरू करोड क्लबमा प्रवेश गरेका थिए होइन, 10वटा कि 11 गीतहरू। मलाई लाग्छ अहिले तपाईँसँग म यो अन्तर्वार्ता दिइरहँदाखेरि आजका मितिमा एउटा पनि त्यसका गीतले करोड क्लब प्रवेश गरेको छ जस्तो मलाई लाग्दैन होइन।
छैनन्, छैनन्,
त्यसले गर्दा अब यो एउटा फेरि युट्युबले एउटा के ट्रेन्डिङको के के अवस्था पनि हटायो क्या अरे होइन।
हटायो।
तैपनि बाहिर चाहिँ आम जनताहरू जसले गीत सङ्गीतलाई माया गर्नुहुन्छ उहाँहरूको मैले पनि हल्ला खल्ला सुनेको यो साल तिजका गीत त्यति राम्रो व्यावसायिक रूपमा आएनन् कि भन्ने गुनासो छ, त्यो भित्रको म पनि एउटा हुँ भन्ने म।
जस यसपालि जति पनि जतिले लगानी गर्नुभयो कोही पनि यसपालि लगानीबाट उठ्नुभयो भन्ने जस्तो तपाईँलाई लाग्दैन? झन् धेरै घाटामै हुनुहुन्छ धेरै कलाकारहरू।
होइन, डिजिटल मार्केटको हिसाबले घाटामा हुनु होला, सम्पत्ति जोडेको हिसाबले त नाफामै हुनुहुन्छ नि। मैले फेरि भने नि तपाईँलाई, एउटा कलाकारले गीत निकाल्नुहुन्छ त्यही युट्युबबाट मात्रै आउने अनि अन्य अडियो प्लेटफर्मबाट मात्रै आउने होइन नि त, विदेशहरूका स्टेजमा पनि गाइन्छ। त्यसले गर्दा सम्पत्ति जोडेर सबैले राम्रै गर्नुभएको छ, सबैलाई भलो होस् भन्न चाहन्छु म। ल
यही तिजकै विषयमा कुराकानी गर्दै गर्दा यसपालि चाहिँ तपाईँलाई बिष्णु माझिको गीत चाहिँ कस्तो लाग्यो? बिष्णु माझिको गीतले पनि पहिला जति राम्रो पिकअप लिएको थियो, अहिले यसपालि त्यति राम्रोसँग जति हामीले सोचेको थियौँ त्यति धेरै पिकअप लिएको जस्तो हामीले मानेको छैनौँ होइन। समग्रमा तपाईँलाई चाहिँ बिष्णु माझिको गीत कस्तो लाग्यो यो पालि?
होइन, यस्तो छ, अब चिसो भनेकै कोकाकोला भने चाहिँ होइन, सबैको प्रतीक्षा नै अब बिष्णु माझिको तिजको गीतको हुन्छ। म त्यस्तो कहाँ त्यस्तो नेपाली लोकगीत सङ्गीतमा भर्खर सङ्घर्ष गर्दै गरेको, भर्खर सिक्दै गरेको, उहाँहरूका सिर्जना यस्तो भयो उस्तो भयो भनेर व्याख्या गर्ने म हैसियत त म राख्दिनँ होइन, तपाईँले सोधे चाहिँ। तर समग्र रूपमा हजुरले भने चाहिँ अब पोहोर परारको स्पिडमा जसरी जस्तो पोहोर सालको त एक हप्तामै बिष्णु माझिको गीतले 1.5 करोड जति भ्युजहरू बटुलेको थियो नि त होइन। अब अहिले पोहोर परारको तुलनामा त्यो बटुलेन कि होइन, जस्तो आजैको दिनमा पनि लगभग 8-9 दिन भयो आज होइन, त्यो भ्युज बटुलेन भन्ने कुरा त होला, तर भ्युज मात्रै पनि त्यो भ्युज मात्रै पनि त्यो किसिमको ऊ होइन। समग्रमा बिष्णु माझिको गीत त राम्रो छ नि, यो वर्षको उत्कृष्टै गीत हो नि उहाँको, दुई मात्रै छैन नि। एउटा चेलीको वेदना छ होइन, हिजो हाम्रो आमाहरूले यथार्थ कुराहरू छ। अब समय कस्तो आयो भने हो तपाईँले भने चाहिँ त्यो गीतको थिम मेरो छोरीले थाहा नपाएको हुनसक्छ, तर मेरो आमाले भोग्नु भएको गीत हो कि त्यो होइन, मेरो दिदीले पनि भोगेको हो, अहिलेको जेनेरेसन तपाईँले नभोगेको हुनसक्छ। त्यसले गर्दाखेरि गीत त उत्कृष्ट हो, तर तपाईँले ठ्याक्कै भने चाहिँ पूर्वपराको तुलनामा अब त्यसको व्यावसायिक त सफलता अलि भएन कि भन्ने कुरामा होला सायदै, त्यो पनि म मान्छु।
अहिले चाहिँ बिष्णु माझिसँग तपाईँको सम्पर्क हुन्छ हुँदैन, भेटघाट हुन्छ हुँदैन, अथवा बिष्णु माझिको श्रीमानसँगको सम्बन्ध कस्तो छ तपाईँको, भेटघाट हुन्छ?
बिष्णु बहिनीसँग भेट्न भए त थुप्रै वर्ष भइसक्यो। अब तपाईँले मलाई यो बिष्णु माझिको सोध्नु भएको छ, तपाईँले बाहिर हेडिङमा चन्द्र शर्मा र बिष्णु माझिको भेट भयो भनेर लेख्दै सक्नुहुन्छ होइन। अनि चन्द्र शर्माले बिष्णु माझीलाई भेटे यस्तो भनेर पनि नलेख्नु होइन, त्यस्तो पाटो होइन। बिष्णु बहिनीसँग भेट्न भए त थुप्रो वर्ष भयो, चार वर्ष जति भयो, एउटा 4 वर्ष जति एउटा स्टुडियोमा ठ्याक्क भेट भएको थियो, त्यसपछि भयो। भाइसँग सर्जक व्यवसायी सपना म्युजिकका प्रबन्ध निर्देशक मेरो प्यार भाइ सुन्दरसँग त मेरो भेट हुन्छ, उहाँको अफिस अनामनगरमा छ, गफ पनि हुन्छ, फोन पनि हुन्छ, त्यो भइरहन्छ। त्यो त हामी एउटै क्षेत्रमा छौँ।
कतिपयले भन्नुहुन्छ क्या, अब जस्तो सुन्दरमणि अधिकारीले बिष्णु माझिलाई बन्धक बनाउनु भयो अथवा हामीले हेर्न नपाउनुको कारणै सुन्दरमणि अधिकारी हो भन्नुहुन्छ होइन। अब भित्री कुरा हामी कसैलाई पनि थाहा छैन, यद्यपि तपाईँहरू नजिक भएको भए भएर चाहिँ सुन्दरमणि अधिकारी दाइसँग तपाईँ नजिक हुनुहुन्छ, बिष्णु माझि दिदीसँग भेट नभएको जम्मा 4 वर्ष त भएर रहेछ होइन। त्यो भए भएर बिष्णु माझि र सुन्दरमणि अधिकारीको सम्बन्ध कस्तो छ?
यस्तो छ कि अब तपाईँलाई म प्रश्न पारौँ, हजुरहरूले सोधे चाहिँ, हजुरहरूले भन्न खोजे चाहिँ, हजुरहरूले चाहिँ एकदमै चासो राखे चाहिँ अब ठ्याक्कै भन्ने त्यस्तो पात्र पनि अब सुन्दर भाइ र मेरो भेट हुन्छ, भाइले दाइ भाउजू सन्चै हुनुहुन्छ भन्नु होला, मैले भाउजू सन्चै छ भन्नु होला, मैले भाइ बहिनी सन्चै हुनुहुन्छ भन्छु होला, अनि बहिनी सन्चै हुनुहुन्छ भन्छ, त्यो बाहेक त अरू कुरा के हुन्छ र? त्यस्तो पाटोहरू केही छैन। बहिनी सन्चै हुनुहुन्छ, गीत गाइरहनु भएको छ, राग स्टुडियोमा गीत गाउनु भएको रहेछ, तपाईँहरूले पनि थाहा पाउनुभयो। त्यसले गर्दाखेरि त्यो समाजले कहिले के भन्नुभएको छ, कहिले के भन्नुभएको छ, त्यस्तो केही पनि होइन। मान्छेलाई जो जहाँ छ त्यही रूपमा चाहिँ खुसी हुन दिनुपर्छ होइन। अब एउटा सर्जक जहाँ रमाइरहनु भएको छ त्यसमा रमाइरहनु भएको छ, सबैको प्रश्नै त्यही भइसकेपछि त्यसलाई चाहिँ जहिले पनि भन्दा भन्दै मै पनि त तपाईँहरूले आत्तिने बनाइसक्नुभयो होइन। त्यसले गर्दाखेरि
जस्तो तपाईँले एउटा फोटो सार्वजनिक, नयाँ फोटो चाहिँ जसरी पनि मैले सार्वजनिक गर्छु भनेर बाचा गर्नुभएको थियो
ल अस्ति एउटा एआईमा नयाँ फोटो आएको देख्नु भएन त, नयाँ फोटो आएको त्यही हो म सार्वजनिक गरेको जस्तो तपाईँ अस्ति एउटा नयाँ फोटो आएको थियो नि त, त्यस्तो होइन। त्यसले गर्दाखेरि
जस्तो बिष्णु माझीको एउटै मात्र फोटो छ, हामीले एउटै मात्र फोटो देख्न पाउँछौँ। आजभन्दा धेरै वर्ष अगाडि बिष्णु माझीले लिपसिङ दिनुभएका भिडियोहरू हामीले देख्न पाउँछौँ, त्यति नै हो होइन। रियलमा चाहिँ बिष्णु माझि जस्तो एआईले बनाए जस्तै हुनुहुन्छ कि होइन, अथवा कभर फोटोमा देखे जस्तो हुनुहुन्छ कि? तपाईँले त देखिसक्नु भएको छ। साँच्चीकै भन्नुपर्दा बिष्णु माझि कस्तो हुनुहुन्छ?
होइन, बिष्णु माझीको एउटा छ नि एउटा फोटो, त्यो निलो निलो कुर्ता सुरुवाल लगाएको फोटो आउँछ नि, निलो कुर्ता सुरुवाल लगाएको एउटा फोटो छ, उहाँको फोटो नै त्यस्तो हो। अब रियलमा बिष्णु माझि आम तपाईँ हामी जस्तै हुनुहुन्छ। अब हामीले पनि मैले भनिहालेँ 4-5 वर्ष भयो उहाँसँग भेट नभएको। अहिले पछिल्लो अपडेट त म पनि छैन, तर 4-5 वर्ष अगाडि चाहिँ आम गायिकाहरू अब आम मानिसहरू जस्तो हुनुहुन्छ उहाँ पनि त्यस्तै हुनुहुन्थ्यो। अहिले पनि मलाई लाग्छ त्यसरी यही कार्यक्रम मार्फत बहिनीले कतै हेर्नु भएको छ भने बहिनीलाई म तिजको एकदम शुभकामना पनि भन्न चाहन्छु, एकदमै शुभकामना पनि छ।
बिष्णु माझीको दुईजना जुम्ल्या छोरा हुनुहुन्छ अरे भन्नुहुन्छ,
मैले पनि तपाईँहरू जस्तै मिडियामा सुनेर थाहा पाएको हो, अब मैले देखेको चाहिँ छैन। मैले पनि तपाईँहरू जस्तै एउटा मिडियामा त छोरी भनेर आइरहेको थियो होइन, तर मैले कसै छोरी कसै छोरा हुनुहुन्छ, मैले सुनेको चाहिँ छोरा हुनुहुन्छ दुईवटा भन्ने चाहिँ मैले सुनेको
कसैले छोरी भन्नुभएको छ, कसैले छोरा भन्नुभएको छ। बिष्णु माझीको हामीले तिज गीत मात्रै सुन्न पाउँछौँ क्या। जस्तो तपाईँहरू यसरी मिडियामा आउनुहुन्छ, बोल्नुहुन्छ, गीतहरू निकालिराख्नुहुन्छ, कार्यक्रमतिर हिँडिराख्नुहुन्छ। बिष्णु माझीको रेट बढेको भए भएर चाहिँ इन्डस्ट्रीले बिष्णु माझीले भनेको रेट दिन नसकेको भए भएर चाहिँ बिष्णु माझीका अरू गीत हामीले सुन्न नपाएको हो भन्नुहुन्छ होइन। कति लिनुहुन्छ ठ्याक्कै बिष्णु माझीले?
होइन। त्यस्तो छ होइन, त्यो रेटको बारेमा पनि म त्यति विज्ञ त छैन होइन।
हामीले सुन्नमा आएको 7 लाख भन्नुभएको छ।
उहाँले आफूले गाउन मन लागेको गीत राम्रो भयो, उहाँलाई सेलेक्सन गर्नु पर्यो, राम्रो भयो भने सायद पारिश्रमिक पनि कुरा हुँदैन होला होइन। तर अब उहाँले आफूले केही समय चाहिँ नगाउने भनेर राखिसकेपछि मैले धेरैचोटि भनिरहेको छु, मैले मेरो सबै कुरा मेरो बुझाइमा नहुन पनि सक्छ, तर मैले बुझेको चाहिँ एउटा ठुलो एउटा साङ्गीतिक कार्यक्रमको आयोजना गरेर केही समयपछि सार्वजनिक हुँदै हुनुहुन्छ भन्ने चाहिँ मैले सुनेको हो।
हजुर, हामीले पनि त्यही नै सुनेको हो।
त्यही सुनेको हो एकदमै।
जस्तो एकल साँझ गर्दै हुनुहुन्छ बिष्णु माझीले। अब बिष्णु माझीलाई आजभोलि अडियन्सहरूले ह्या आवाज मात्रै सुन्न पाउने, नदेख्न पाउनु, नहेर्न पाउनु, किन सुन्ने भन्न पनि थाल्नु भयो अरे क्या।
त्यही प्रत्यक्ष राम्रो छ नि। कतिले चन्द्र शर्मालाई कति धेरै देखेको, खेम सेन्चुरीलाई कति धेरै देखेको, प्रकाश सपुतलाई कति धेरै देखेको भन्नेहरू पनि हुनुहुन्छ नि फेरि होइन। तर जति उहाँको महत्त्व छ, जति उहाँ कस्तो हुनुहुन्छ होला भन्ने महत्त्व छ, जति उहाँको स्वरको महत्त्व छ, त्यो नै महत्त्वपूर्ण कुरा हो नि। त्यसले गर्दाखेरि एउटा सर्जकले वर्षमा एउटा गीत, मिठो गीत गाउनु भएको छ, त्यसले गर्दा हामीले त्यो विषयमा पनि उहाँलाई एकदमै सम्मान गर्नुपर्छ। अब सरस्वतीले एउटा वरदान दिएको एउटा गायिका हो होइन, उहाँको यो गाउने शक्ति नघटोस्, मैले फेरि पनि शुभकामना दिन चाहन्छु।
जस्तै अब यो पारिश्रमिक कुराहरू आउँदो रहेछ क्या, कुरा गर्दा गर्दाखेरि एउटा राम्रो लोकप्रिय ब्रान्ड बनिसकेपछि होइन कस्तो महँगो भन्ने हुँदो रहेछ। तपाईँ आफै एउटा सर्जक भएको हिसाबले गर्दाखेरि अथवा उहाँसँग सहकार्य भेटघाट भएको नाताले गर्दाखेरि यति धेरै 7 लाख 8 लाख पारिश्रमिक लिँदै गर्दाखेरि चाहिँ यो इन्डस्ट्रीले धान्न सक्छ कि सक्दैन भन्ने तपाईँलाई चाहिँ के लाग्छ?
होइन, यस्तो छ, अब तपाईँलाई कसैलाई पहिलो कुरा त त्यो उहाँले अब गाउनुहुन्छ 7 लाख होइन 10 लाख दिए पनि अहिले गाइरहनु भएको छैन होइन। दोस्रो कुरा चाहिँ सबभन्दा पहिला सिर्जनाको मूल्य त हेर्नुहोस्, आफूले गाउने सिर्जनाको मूल्य त कपिराइटका कुराहरू हामी प्रतिलिपि अधिकारका कुराहरू गरिरहेका छौँ होइन। एउटा गीत कसैले, मेरो गीत कसैले चोरेर गाइरहेको छ भने त्यसको मूल्य जति पनि हुनसक्छ होइन। एउटा सिर्जना त्यस्तो चिज हो। त्यसले गर्दा अब बजारले धान्न नसक्ने, अब महिनामै 10 लाख 12 लाख कमाउने सर्जकहरू विदेशतिर पनि त हुनुहुन्छ नि। ती सर्जकहरूका लागि त 10 लाख 8 लाख 10 लाख के ठुलो कुरो भयो र? अब हामी जस्तो महिनाको 5-7 हजार कमाउनेलाई पो ठुलो कुरा हो त होइन।
तपाईँले जम्मा 5-7 हजार मात्रै कमाउनुहुन्छ पत्याएन।
होइन, अब हामी यो गीत सङ्गीतमा लाएर धेरै नकमाउनेहरूलाई पो त्यो पैसा ठुलो हो त, नत्र त्यही पैसा दिने के अरे चाहिँ सर्जकहरू पनि हुनुहुन्छ, तर त्यही दिएर पनि उहाँले गाइरहनु भएको छैन नि अहिले त होइन।
अमेरिकाबाट आउँदा राम्रै डलर लिएर आउनुभयो होला दाइले।
होइन, म यसचोटि चाहिँ म एकदम सम्मान लिन गएको हो, गीत गाउन गएको होइन। अब गीत गाउन चाहिँ केही समयपछि जाने योजनामा गएर राखिरहेको छु, त्यतिखेर गयो भने चाहिँ ल्याउने हो, अनि हजुरहरूलाई भेटेर भन्ने हो।
र यो विदेशको माया चाहिँ र नेपालको माया पक्कै पनि फरक पाउनुहुन्छ। विदेशमा एउटा कलाकार जाँदै गरेको सम्मान, त्यहाँ गर्ने मायालाई चाहिँ कसरी फरक चाहिँ के पाउनुहुन्छ नेपाल र विदेशमा?
यसो छ, नेपालमा प्रायःजसो दिनदिनै यस्ता मनोरञ्जनका कार्यक्रमहरू भइरहन्छन् होइन, नेपालमा भइरहन्छन्, त्यसले गर्दा महत्त्व घटेको हो होइन। विदेशमा चाहिँ बिदाको दिन अनि वर्षमा एकचोटि, वर्षमा दुईचोटि, वर्षमा तिनचोटि त्यस्तो कार्यक्रम हुने भएको भएर त्यहाँ चाहिँ कलाकारको महत्त्व अलि बेसी हुन्छ। अब यहाँ चाहिँ कस्तो भने अब आज म आज सुमनजीको अवार्डमा छु, भोलि यही ठाउँमा म लोकदोहोरी प्रतिष्ठानको दर खाने कार्यक्रममा हुन्छु, पर्सि यही ठाउँमा फेरि म एउटा मेरो छोरीको स्कुलको कार्यक्रममा हुन्छु। त्यसले गर्दाखेरि नेपालमा साङ्गीतिक कार्यक्रम अलि धेरै हुने भएर महत्त्व घटेको कम स्वाभाविक रूपले हो। विदेशमा चाहिँ बिदाको दिन यस्तै अब चाडपर्वहरू दसैँ तिहार तिजमा हुने भएको भएर चाहिँ अलि धेरै माया चाहिँ यहाँभन्दा उता माया छ।
दाइ, जस्तो कतिपय कलाकारहरूले कुराकानी गर्दै गर्दाखेरि प्रकाश सपुतजीले चाहिँ फिल्मको जुन पारिश्रमिक घर बेचेर तिर्दै हुनुहुन्छ भन्ने खालका न्युजहरू आइरहेको थियो होइन, साँच्चीकै कलाकारहरूको अब भनौँ न कमाइहरू एकदमै डाउन हुँदै जानु लागेको हो, तपाईँलाई के लाग्छ प्रकाश सपुतजीको यो न्युज?
होइन, त्यो त अब मैले त बसन्त चलचित्रलाई शुभकामना पनि दिएको हो, तर हाम्रो जसको नाम आएर उहाँले इङ्गित गरेर समाचार निकाल्नु भएको थियो उहाँले खण्डन गरिसक्नुभयो नि। यो विषय हामीहरू एउटा पारिवारिक सम्बन्ध हो, त्यो सुनेको हल्ला निराधार हो, यो हल्ला बेकार हो भनेर सम्बन्धित व्यक्तिले नै फेसबुकमा लेख्नु भएको थियो, मैले त्यहीँ हेरेको।
दाइको नयाँ तिज गीत सुनिदिउँ, त्यस पछाडि हामी छुट्टिन्छौँ।
यो विशेष गरी आदरणीय चन्द्रकला शाह दिदीले धेरै वर्ष अगाडि सङ्कलन गर्नुभएको एउटा गीत हो र हामीले यसरी धेरै दङ्गाली कलाकारहरू मिलेर पनि गाएको। कर्कलो पातैमा पानी त टल्क्यो, कर्कलो पातैमा पानी त टल्क्यो, नानीको प्याउले जोबन माइतैमा ढल्क्यो, नानीको प्याउले जोबन माइतैमा ढल्क्यो, रे रपन सारी मला पकै, रे रपन सारी मला रकै, रे रपन सारी मला रकै, रे रपन सारी मला रकै।